बाजेको भैँसी आइसक्यो। राम्रै छैन त हौ। Hello everyone, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु। सन्चै भएर नि म चाहिँ यहाँ यसो खेततिर यहाँ आज हिजो पानी पर्यो, आज चाहिँ टक्क घाम लागेको छ अलिअलि। त्यस्तो साह्रो चर्केको पनि छैन, ठिक्क ठिक्क मधुरो मधुरो लागेको छ। सो आज चाहिँ म टक्क खानासाना खाएर अनि आज चाहिँ हामीलाई चाहिँ यो डाँफ मकै जति छ नि यहाँ यिनीहरू हो, यो डाँफहरू उखेल्ने। त्यसपछि आज चाहिँ भैँसी आउँछ यहाँ, कता गोठ कता बनाउनुहुन्छ थाहा छैन बाजेले, टक्क गोठहरू बनाउने। अनि यो डाँफहरू उखेलेर अनि यो घाँस यता भित्ता भित्ताको यताको घाँसहरू जति पनि छन् यिनीहरू चाहिँ फाँडेर क्लियर कट गर्नुपर्ने हुन्छ। र आज 2 दिन जति बस्छ होला भैँसी। त्यसपछि फेरि लगत्तै घारी भन्ने ठाउँ छ अरे यता कता घरदेखि माथि, त्यता जान्छ त्यस 1 महिनाको लागि। अनि त्यसपछि चाहिँ बल्ल माथि दुईवटा खेत छन् ठुला ठुला, त्यो खेतमा आउने रे। अब चाहिँ बज्यैहरू चाहिँ घाँस मुर्न जानुभयो, बज्यै फुपू। अनि आज चाहिँ बाजे नातिनीको काम हाम्रो यही हो। बाजे अब कतिखेर भैँसी लिएर आउनुहुन्छ थाहा छैन। भैँसी लिएर आइसकेपछि डाँफहरू उखेल्ने, त्यस फर्सीहरू त बिहानै लगिसक्नुभयो फुपूले। अब चाहिँ मेरो काम चाहिँ यही डाँठ उखेल्ने अनि त्यसपछि त्यो काल्नाको घाँसहरू मुर्ने भन्नुहुन्थ्यो, तर यो बाजेले गर्नुहुन्छ। मेरो काम चाहिँ यही डाँठ उखेल्ने हो। डाँठ उखेलेर एक ठाउँ जम्मा पार्ने है त साथीहरू। बाजेको भैँसी आइसक्यो, उँधो गयो। यहाँ छ एउटा, हाम्रो कति बेला आउँछ थाहा छैन। अर्को बाजे बाजे नआउन्जेल यता त यो रोलको रहेछ, यो यहाँ देखाएको सिमीहरू पनि फलेको रहेछ। यहाँ आइसकेको छ है बाजे, उहाँ हुनुहुन्छ। अब म तल जान्छु। अहिले चाहिँ गाइस म यहाँ घर आएको छु बाजेको लागि। हाम्रो बाजेलाई तिर्खा लाग्यो अरे, यसो जार छान्दैछु गाइस, हेर्नुहोस्। वाउ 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 वाउ, तल तलको यस्तरी ओह्राल्नुपर्छ, यतिको मिठो हुन्छ। जार खाने भयो भन्नुहोस् है साथीहरू। तिन पानी यति झिक्यो भने अहिले फेरि बनाउनुपर्छ, फेरि पोखेछ गर्नुपर्छ यस्तै। र अहिले फेरि यतिले हुन्न, फेरि निचार्नुपर्छ, यस्तरी निचार्नुपर्छ। पानी हाल्नु थोरै मजाले निचार्नुपर्छ। कस्तो सेतो तन्क्यो, बनाउनु हुन्छ कि बसेरै बनाउनु, लाइन गएर अँध्यारो छ, सो यता तन्किन्न होला। यसले बाजेको तिर्खा मेटिन्छ है। अस्तिको जानी खनाइदिन्छ, बट मिठो छ, डेक्ची भरेर यसरी मजाले निचार्ने। फेरि यहाँ खनाउँछु, अलिक बाक्लो हुन्छ कि। ओके ओके, यताबाट यस्तो गऱ्यो भने अलिक बाक्लो हुन्छ क्या, फेरि खनाउनुपर्छ। स्वाहा। मैले चाहिँ त्यो साउन्ड रेकर्डर चाहिँ यहाँ युज गरेन, झ्याउै लाग्यो निकाल फेरि। कतिको बाक्लो भयो चाख मेरो टेस्ट। ए बा भङ्गो त लौ भएर त यति बेलुकी खानुहुन्छ। बोतल पखालेको ढङ्ग आयो, पुरा पोखो क्या दुधमा। ल गाइस, अब चाहिँ बाजेलाई लगेर जान्छु म।
यहाँ चाहिँ अम्बा छ, यो चाहिँ अब पाकेर फेलेत्तै भएर यस्तो भयो चाहिँ।
यो चाहिँ म तल लिएर जाने हो।
राम्रो राम्रो लग्ने हो, अहिले खानुहुन्छ। राम्रै छैन त हौ, आँसुले काटेर खाने होला, लगेपछि खान भइहाल्छ। त अब त गएर मकैको डाँठो उखाल्नु छ तल गएर। भैँसीले घाँस नै खाइसक्यो होला। यस्तो फेलेत्तै पऱ्यो नि, कुहिएर तल लगेर खानुपर्छ मजाले। बाजेहरू हुनुहुन्छ, तिनीहरूलाई पनि दिनु पर्ला यदि हुनुहुन्छ भने। यतिको सेलेक्ट गर्नु पर्छ। यतिलाई बाजेको जाँड लग्नु पर्यो, फेरि चापी लाउनु पर्छ गाइज, के गर्नु। यति अनि एउटा कप लाने। अब म चाहिँ चापी लाउँछु। अब गाइज अहिले चाहिँ गोरु गोठाला माथि त कति धेरै भैँसीहरू छ, कति कति धेरै भैँसी छन् माथि। म चाहिँ अहिले यहाँ भैँसी गोठला भइरहेको छु। गोरुहरू तल्लो घरमा छन्, बाजे चाहिँ गोठा जानुभयो। खाले भैँसी गोठाला परियो आफू त। ओइ आइज। अब भैँसी फर्काउन जान्छु पर ओ काले फेरि पुरा भैँसीले भरिएको छ यहाँ त। ओहो, यहाँ भाइले कुलो सोर्न लाछन्। बिचबिचमा यति हिलो छ, राम राम। अब रमजम पो छ त हौ गाउँघर त हौ। पुरा भैँसी गोठलाहरू हेर, यो हाम्रो बाजे भैँसी गोठला। भैँसीहरू पनि कति धेरै हुन् हेर। आजको दिन जे होस् भैँसी गोठला भएर बित्यो। गाइजहरू काम गर्दैछन्। अनि यो टक्क यो एकै ठाउँ बनाए यिनीहरू। यो पाटा उसैले हेल्प गर्नुभयो मलाई चाहिँ उता जानु। यहाँ यति त्यहाँ यति है त गाइजहरू। ल हेर्नुहोस् भोलितिर कति बेला हुन्छ जोत्ने हुन्छ होला। आजलाई चाहिँ यति नै। पुरै कुरो लागेर भैँसीहरूलाई ओहो हो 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 यसो सेतै सेतै भएन। टक्क होइन आलु खाइयो चाहिँ खुर्सानी मेलाको चटनीसँग खाइयो गजबले। यसमा चाहिँ कफी पनि खाइसकेँ। आज भिडियो बनाउन मुड चलेन, अलि बाङ्रा दुख्यो क्या भर्खरै खाएँ एक्कासी। सो भिडियो बनाउनु जङ्गल लागेन। खाजा पनि खाइसकेँ र भात पनि पाक्दैछ। त्यही हो, आज दिनभरि भैँसी गोठाला गरेर दिन बित्यो। अनि रात परेपछि त्यही हो, खाजा बनाउने, खाना पकाउने, खाने, सुत्ने। फेरि पनि म भोलि अलि निको भयो भने फेरि अर्को नयाँ भिडियो लिएर हजुरहरूमाझ आउने नै छु। आजलाई चाहिँ भिडियो यति नै guys, bye bye, see you soon, love you all guys, tata.